फागुन 15 गते सामान्य छलफलपछि प्रतिनिधि सभाबाट व्याख्यात्मक घोषणासहित एमसीसी पारित भइसकेको छ। फागुन 8 गते एमसीसी सम्झौता अनुमोदनको लागि प्रतिनिधि सभामा टेबुल गरिएको थियो। एमसीसी कुनै पनि हालतमा पारित हुनु हुँदैन भन्दै लामो समय सडकमा विरोधका आवाजहरू उठेनन् मात्रै पानीका फोहोरा, अश्रुग्यास, रबरका गोली, लाठी चार्जबाट कति नागरिक घाइते भएका छन्। तर सरकारले जुनसुकै बाटो अपनाए पनि अन्तत एमसीसी पारित गराएरै छाड्यो। त्यसपछि सेलाएको सडक आन्दोलन फेरि पनि तात्तिन थालेको छ।
देउवा सरकारले बलात् धाँधलीपूर्ण ढङ्गले फागुन 15 गते राति आफ्नै संसदीय मान्यता र आफ्नै संसदीय प्रक्रियालाई समेत लात हानेर पारित गरेको नाटक गर्यो। त्यसपछि हाम्रो राष्ट्रिय मुक्तिको आन्दोलन र हाम्रो राष्ट्रिय स्वाधीनताको आन्दोलनका अगाडि धेरै ठुला चुनौतीहरू थपिएका छन्। यसको सामना गर्नको निम्ति, आगामी आन्दोलनको नेतृत्व गर्नको निम्ति, आगामी आन्दोलनको नेतृत्व गर्ने एउटा राष्ट्रिय मुक्ति मोर्चा, राष्ट्रिय मोर्चाको निर्माणको निम्ति र आन्दोलनलाई राष्ट्रिय रूपमा सशक्त पार्नको निम्ति फेरि 6 कम्युनिस्ट पार्टी र 2टा मोर्चाले आज 20 गतेदेखि चैत्र 6 गतेसम्म सङ्घर्षका कार्यक्रमहरू घोषणा गरेको छ।
शुक्रबार नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा सहित 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाले एमसीसी पारित भएको विरोधमा काठमाडौँको खुला मञ्चमा जनसभा गरेको छ। गत आइतबार संसदबाट एमसीसी अनुमोदन भए पश्चात चरणबद्ध आन्दोलनको कार्यक्रम घोषणा गरेका वाम पार्टीहरूले शुक्रबार माइतीघर, कुपन्डोल, त्रिपुरेश्वर र दरबार मार्गबाट र्याली निकालेर खुला मञ्चमा जनसभा आयोजना गरेका हुन्। नेकपा, नेकपा क्रान्तिकारी माओवादी, नेकपा मसाल, Nepal Communist Party, Nepal Communist Party माओवादी, समाजवादी, देशभक्त जनगणतान्त्रिक मोर्चा, राष्ट्रिय जनमोर्चा र वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी एमसीसी सम्झौता विरुद्ध छन्।
एमसीसी सम्झौता जुन अनुमोदन गरियो यो राष्ट्रघाती छ र नेपालमा एउटा राष्ट्रघात थप भएको छ। यो एमसीसी कुन किसिमको भन्ने बारेमा व्याख्या विश्लेषण हुँदै आएको छ। आदरणीय जनसमुदायलाई यसबारे अवगत नै छ। तैपनि म थोरै के भन्न चाहन्छु भने रूपमा यो सम्झौता आर्थिक सहयोग भनेर आइरहेको छ, तर सारमा यो हिन्द प्रशान्त रणनीतिसँग सम्बन्धित छ र नेपाललाई अमेरिकाको सैन्य अखडा बनाउने उद्देश्यमा आधारित रहेको छ र यसले हाम्रो परराष्ट्र नीतिमा गम्भीर असर पार्नेवाला छ। यो नेपालको कानुन र नेपालका संविधान भन्दा पनि यो माथि छ र यो नेपाली जनताको, नेपालको राष्ट्रिय हितका विरुद्ध, राष्ट्रिय हित विपरीत रहेको छ र यो अमेरिकी साम्राज्यवादको नवउपनिवेशवादी नीति अन्तर्गत रहेको छ। त्यसकारणले हामीले यसको दृढ विरोध गर्न जरुरी छ। आदरणीय जनसमुदाय, हामीले यो राष्ट्रघाती सम्झौताको विरोध गर्दै आएका छौँ। हामी 8 दल एक्लै एक्लै पनि संयुक्त रूपमा पनि विरोध गर्दै आएका छौँ। हामीले मात्रै होइन, अन्य विभिन्न देशभक्तहरूले पनि यसको विरोध गर्दै आएका छन् र सरकारमा रहेका, गठबन्धनमा रहेका पार्टीहरूले पनि एउटा समय विरोध गर्दै आएका थिए। देशभक्त सांसदहरूले यसको विरोध गर्दै आएका छन्। यति धेरै विरोधका आवाजहरू उठ्दा उठ्दै पनि अमेरिकी साम्राज्यवादका दलालहरूले जनताका विरोधका आवाजहरूलाई नसुनेर राजनीतिक दलका विरोधका आवाजहरूलाई नसुनेर गम्भीर प्रकृतिको राष्ट्रघात गर्न पुगे। हामीले नेपालको राष्ट्रघातको इतिहासको कुरा गर्दा नेपाली कङ्ग्रेसलाई एउटा राष्ट्रघाती भन्दै आएका थियौँ।
त्यसो त मोर्चाले 22 फागुनमा बुद्धिजीवीसँग अन्तर्क्रिया गर्दैछ भने 24 फागुनमा देशव्यापी विरोध प्रदर्शन र सभा गर्ने, 26 फागुनमा विद्यार्थीले देशव्यापी क्याम्पस र विद्यालयमा विरोध प्रदर्शन र सभा गर्ने कार्यक्रम छ भने 28 फागुनमा युवाहरूले देशव्यापी विरोध प्रदर्शन र सभा गर्ने जनाइएको छ। हुन त एमसीसी त्यति सहजै पास भएको भने होइन। एमसीसी बारे सत्तारूढ गठबन्धनमा सहमति जुट्न नसक्दा पटक पटक बैठक स्थगित भएको थियो। व्याख्यात्मक घोषणासहित एमसीसी पास गराउने सहमति सत्ता गठबन्धनमा भएसँगै पास भएको हो। एमसीसी यथास्थितिमा पास हुन नहुने भन्दै चर्को विरोध नभएको पनि होइन, तर विरोध र नाराबाजीका बीच संसदमा छलफल सकेर एमसीसी पास गरिएको हो र फेरि पनि संयुक्त रूपमा विरोधका आवाजहरू उठेका छन्।
दिउँसै जनताको आँखामा छारा हाल्ने दलाल सरकारको विरुद्धमा, एमसीसीको विरुद्धमा नेपाली जनताले देशमा राँको बालिराखेका छन् दलाल सरकारको विरुद्धमा। यो स्थिति आज हाम्रो अगाडि देखिराखेको छ। त्यसैले आदरणीय जनसमुदाय, रातको 11 बजे रातिको समयमा नेपाली जनताको आँखामा छारो हाल्ने दलाल सरकारको विरुद्धमा आज नेपाली जनता यो विशाल खुल्ला मञ्चमा मरेको अमेरिकन रूपी सरकारको विरुद्धमा मलामी बनेर त्यसको दाह संस्कार गर्नको निम्ति यहाँ उपस्थित छ। आदरणीय जनसमुदाय, हामी सम्पूर्ण कात्रो बाँधेर त्यसलाई दाह संस्कार गर्दै आर्यघाटमा खरानी खरानी पार्नको निम्ति हामी जुटिराखेका छौँ। आदरणीय जनसमुदाय, आज देश बलिराखेको छ, देशमा खबरदारी गरिराखेका छन् सम्पूर्ण जनसमुदायले। यो स्थितिमा आज शहीद परिवारहरू, बेपत्ता परिवारहरू, घाइते आन्दोलनमा परिवर्तनमा लाग्ने आम मान्छेहरूको बीचमा हिजोदेखि आजसम्म घात त हुँदै आएका थिए, तर नेपाली जनताको बीचमा अब दिउँसै घात गर्ने यो देश बेचुवा दलालहरूलाई अब नेपाली जनताले अमेरिका पठाउने खबरदारी सभा पनि हो यो आदरणीय जनसमुदाय। त्यसैले आज जसले खबरदारी गरिराखेको छ, जसले यिनी दलालहरूको विरुद्धमा नेपाली आमाको रक्षाको निम्ति स्वाधीनताको लडाइँ लडिराखेको छ, त्यसलाई निगरानी गर्ने रे। मैले हिजो मात्र एउटा न्युज हेरेको थिएँ, निगरानी गर्ने रे कस्तो कपडा लगाएको छ, कुन ठाउँमा बस्छ, कुन घरमा बस्छ, कस्तो हुलियामा आइरहेको छ, त्यसलाई छोप्नको निम्ति अथवा प्रतिबन्ध लाउनको निम्ति, जेल कोच्नको निम्ति हाम्रा प्रहरी सेनाका भाइहरूलाई पठाइराखेको छ। त्यसैले आदरणीय जनसमुदाय, म के भन्दछु भने यहाँ थुप्रै प्रहरीका साथीहरू पनि आउनुभएको छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। आज देश बेच्नेहरूलाई निगरानी गर्नुहोस्, हामीलाई होइन। देश बेच्नेहरूको विरुद्धमा तपाईँको बन्दुकहरू त्यता तेर्साउनुहोस्, अमेरिकन दलालहरूलाई देशबाट खेद्नुहोस्, तपाईँको बन्दुक त्यता सोचियोस्। होइन भने परिवर्तनको आन्दोलनमा हिजो हामीले देखेका थियौँ राणा विरुद्धको आन्दोलन, पञ्चायत विरुद्धको आन्दोलन, राजा विरुद्धको आन्दोलनमा नेपाली जनता, नेपाली महिला, आम उत्पीडित जनताले त्यसको विरुद्धमा हातमा जे जे छ औजार बोकेर उठेका थिए। अझ 10 वर्षको जनयुद्धमा नेपाली महिला र आम जनसमुदायले बन्दुक उठाएर परिवर्तनको आन्दोलनमा सहभागी भएका थिए।
यो कार्यक्रमको सन्देश खबरदारी हो, प्रतिबद्धता हो, आह्वान हो, अनुरोध हो र परामर्श पनि हो। खबरदारी यो मानेमा हो, राष्ट्रिय दलालहरू, राष्ट्रिय गद्दारहरूलाई जुन प्रकारको एमसीसी सम्झौता गरेका थिए ती राष्ट्रिय गद्दारहरूलाई अबका दिनहरूमा नेपालमा बस्ने अधिकार छैन। ती डाकाहरूलाई, ती राष्ट्रिय गद्दारहरूलाई हामी यही मञ्चबाट भन्छौँ, तिमीहरू अमेरिकन भिसा लिएर जाऊ र तिमीहरू त्यही अमेरिकामै बस। नेपालमा बसेर नेपाली भएर बस्ने अधिकार तिमी गद्दारहरूलाई छैन। यही कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्को कुरा प्रतिबद्धताको हिसाबले भन्नुपर्दा हामी प्रतिबद्धता गर्छौँ। विगत 10 वर्षको जनयुद्धमा पनि नेपाली धरतीमा दलाल पुँजीपति वर्गहरूले नदेखेका सपनाहरू, कल्पना नगरेका विषयहरू हामीले प्राप्त गऱ्यौँ। नेपालमा संविधान सभाबाट संविधान बन्यो, गणतन्त्र प्राप्त भयो, धर्मनिरपेक्षता आयो, समानुपातिक समावेशी लगायतका थुप्रै राजनीतिक उपलब्धिहरू हासिल भए। ती सबै माओवादीको नेतृत्वमा। माओवादीले नै राष्ट्रिय स्वाधीनताको लागि असली पहरेदारको रूपमा भूमिका खेल्यो। यति मात्र होइन, क्रान्तिकारी कम्युनिस्ट र माओवादी जिउँदो रहँदासम्म नेपालको स्वाधीनता, नेपालको सार्वभौमिकता, नेपालको अखण्डतामाथि कसैले गिद्धे नजर लाउने हिम्मत गर्नेवाला छैन। यो कुरा प्रतिबद्धताको साथ हामी अगाडि राख्न चाहन्छौँ।
त्यसो त माघ 2071मा एमसीसीले नेपाललाई कम्प्याक्टका लागि छनौट गरेको थियो। 2072 भदौ 28 गते नेपालले सम्भावित आयोजनाबारे अध्ययन गर्नका लागि प्राविधिक अनुदान सहायता स्वीकार गर्ने सम्बन्धी सम्झौता भएको थियो। 2073 साउन 5 गते कम्प्याक्टको मस्यौदा तयार गर्न र सम्भावित आयोजनाबारे अध्ययन गर्नका लागि प्राविधिक अनुदान सहायता स्वीकार गर्ने सम्बन्धी सम्झौता तथा 2074 जेठ 18 गते एमसीसीको लागि द्विपक्षीय वार्ता टोली गठन गरिएको थियो। 2074 साल भदौ 29 गते नेपालले एमसीसीका पक्षमा हस्ताक्षर गरेको थियो। 2075 वैशाख 5 गते एमसीसीबाट प्राप्त अनुदानलाई निर्धारित लक्ष्य हासिल गर्ने गरी सञ्चालन र कार्यान्वयन गर्नका लागि एमसीए नेपाल गठन गरिएको थियो। यस्तै 2076 असार 30 गते एमसीसी अनुमोदनको लागि संसदमा दर्ता गरिएको थियो भने 2076 असोज 12 गते सम्झौतामा हस्ताक्षर भएको 2 वर्षपछि परियोजना कार्यान्वयन सम्झौता PIA मा हस्ताक्षर गरिएको थियो। 2078 फागुन 8 गते एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्ने विषयमा सत्तारूढ दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपा नेपाल बीच सहमति भएको थियो। यता एमसीसी पारित पश्चात कुनै विरोध नआउने अड्कल काटेको सरकारले फेरि पनि विरोधको सामनासँगै परियोजनाले गर्ने विकास निर्माणका काममा अवरोध झेल्नुपर्ने विषयलाई नकार्न सकिन्न। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, खुला मञ्च, काठमाडौँ।